Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले एरिया अफ प्लेन फिगर्स पढिरहेको छौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा केही एक्जाम्पलहरू सल्भ गराएको थिएँ र आजको सेसनमा चाहिँ हामी एक्सर्साइज सुरु गर्छौँ है। सुरु गरौँ एक्सर्साइजको क्वेसन नम्बर 1 देखि। यहाँनिर चाहिँ हामीलाई केही फिगरहरू दिएको छ र यसको एरिया पत्ता लगाउनु पर्नेछ। Find the area of the following figures. को क्वेसन नम्बर एमा हेरौँ। एउटा ट्रायङ्गल दिएको छ हामीलाई, यो छ है। अनि त्यस पछाडि यहाँनिर हामीलाई केही मेजरमेन्टहरू दिएको छ। यो चाहिँ 10 सेन्टिमिटर छ अरे, यो चाहिँ 12 सेन्टिमिटर छ अरे। भने अब हामीलाई के चाहियो? यसको एरिया चाहियो। यहाँनिर यो भनेको बेस हो, यो भनेको हाइट हो। अब हामीले गिभन के लेख्न सक्छौँ त? एउटा लेख्न सक्छौँ बेस। बेस कति दिएको छ? 12 सेन्टिमिटर। अनि अर्को दिएको छ हाइट, पर्पेन्डिकुलर हाइट है, 10 centimetre. Then area of triangle भनेको के हुने भयो? Is equals to half base times height. यो त हामीलाई थाहा भएकै फर्मुला हो। कति भयो? यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर बीमा। बी नम्बरमा चाहिँ यहाँनिर कस्तो छ भन्दाखेरि फिगर यस्तो खालको एउटा ट्रायङ्गल छ है। सरी, यस्तो खालको फिगर छ। अनि यो फिगरमा चाहिँ के भनेको छ भन्दाखेरि यहाँनिर हामीलाई केही मेजरमेन्टहरू दिएको छ। यो साइडको मेजरमेन्ट दिएको भनेको चाहिँ यो चाहिँ खासमा पर्पेन्डिकुलर हाइट देखाउनुको लागि दिएको है, पर्पेन्डिकुलर हाइटको लागि हो। अनि यहाँदेखि यहाँसम्म भनेको चाहिँ यसको बेस छ 6 सेन्टिमिटर। अब हेर्नुहोस् त, अब हामीलाई यसको एरिया निकाल्नु पर्यो भने हाफ बेस टाइम्स हाइटको फर्मुला लगायो भने सिधै निकाल्न सकिन्छ है। बेस कति छ? 6 सेन्टिमिटर। अनि हाइट कति छ? 8 सेन्टिमिटर। अब एरिया अफ ट्रायङ्गल भनेको हाफ बेस टाइम्स हाइट भनेको कति हुन्छ? भनेको कति भयो? 3 सेन्टिमिटर भयो। अब यो भनेको कति आयो? 24 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एन्सर भयो है। ल, यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर सीमा। सी नम्बरमा चाहिँ के छ क्वेसन भन्दाखेरि यहाँनिर पनि एउटा राइट एङ्गल ट्रायङ्गल दिएको छ हामीलाई, यो छ है। अब यहाँ मेजरमेन्टको कुरा गर्नु पर्दाखेरि यो दिएको छ 10 सेन्टिमिटर भनेर, यो 9 सेन्टिमिटर भनेर। अब यसको एरिया निकाल्नु पर्यो होइन त। यो भनेको यसको बेस भयो, यो भनेको यसको हाइट भयो है। Height equals to then area of triangle is equals to के भयो? हाफ बेस टाइम्स हाइट भनेको के हुन्छ? टाइम्स भनेको के भयो? 5 times 9 is 45 centimeter square. ल, अब डी नम्बरमा जाउँ। डी नम्बरमा अर्को फिगर छ, यहाँनिर प्यारालेलोग्रामको फिगर छ। यो एउटा प्यारालेलोग्राम भयो है, यस्तो खालको प्यारालेलोग्राम दिएको छ। यो छ this parallel to this अनि दिस अनि दिस 8.4 सेन्टिमिटर अनि अर्को हामीलाई 14 सेन्टिमिटर यो छ है। अब हामीलाई चाहिएको भनेको एरिया हो र प्यारालेलोग्रामको एरिया निकाल्ने फर्मुला चाहिँ के छ? Base times height. यो भनेको पर्पेन्डिकुलर हाइट हो। Here base भनेको के छ? 14 सेन्टिमिटर र हाइट भनेको के छ? 8.4 सेन्टिमिटर। अब हामीलाई के चाहियो? Then area is equals to base times height भनेको कति हुन्छ? 14 times 8.4, 8.4 times 17.6 centimeter square। ल यो भयो। यो भइसके पछाडि अर्को छ यहाँनिर क्वेसन नम्बर ईमा यहाँ पनि एउटा प्यारालेलोग्राम नै दिएको छ हामीलाई। यो छ है, यो छ अनि यो प्यारलल टु यो, यो प्यारलल टु यो। त्यस पछाडि यहाँनिर एउटा कस्तो दिएको छ भन्दाखेरि पर्पेन्डिकुलर हाइट दिएको छ यहाँनिर 6 सेन्टिमिटर भनेर। अनि त्यस पछाडि यो चाहिँ 15 सेन्टिमिटर चाहिँ यसको बेस दिएको है। यस्तो हो भनेदेखि अब यहाँनिर बेस भनेको 15 भयो, पर्पेन्डिकुलर हाइट भनेको 6 भयो। Base B is equals to 15 centimeter, height h is equals to 6 centimeter। त्यसो हो भनेदेखि हामीलाई के चाहियो? एरिया चाहियो। एरिया भनेको के हुन्छ? बेस टाइम्स हाइट हुन्छ, भनेको 15 centimeter times 6 centimeter is equals to 90 centimeter square हाम्रो एन्सर आयो है। ल अब क्वेसन नम्बर एफमा जाउँ। यस्तो खालको फिगर छ अनि यहाँनिर हामीलाई मेजरमेन्टहरू चाहिँ के कस्तो दिएको छ भन्दाखेरि 7.5 सेन्टिमिटर अनि 14 सेन्टिमिटर, यो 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 यो। यसले के देखाउन खोज्दैछ भन्दाखेरि अब हेर्नुहोस् है, हेर्दाखेरि त प्यारालेलोग्राम जस्तो छ, तर कुनै पनि प्यारालेलोग्राम यदि त्यसको सबै एङ्गलहरू 90 डिग्री हुन्छ भने त्यो त एउटा रेक्टेङ्गल हो नि त। भनेपछि यो दिएको रेक्टेङ्गल रहेछ। रेक्टेङ्गलमा यहाँनिर हामीलाई यो लेन्थ दियो, यो ब्रेथ दियो, भनेपछि अब एरिया निकाल्न के चाहिन्छ? लेन्थ टाइम्स ब्रेथ चाहिन्छ। भने पछाडि हामीले लेन्थको रूपमा चाहिँ 14लाई लिन सक्यौँ र ब्रेथको रूपमा चाहिँ 7.5 सेन्टिमिटरलाई लिन सक्यौँ। Then area भनेको के हुने भयो? Area is equals to length times breadth हुन्छ, भनेको 14 centimeter times 7.5 centimeter भनेको के हुन्छ? 14 भनेपछि 2, 14 टाइम्स 7.5 भनेको चाहिँ 7 टाइम्स 15सँग बराबर, 7 टाइम्स 15सँग बराबर, 7 टाइम्स 15सँग बराबर हुन्छ। भने पछाडि 7 टाइम्स 15 भनेको कति हो? 105 हो। यो हाम्रो एन्सर भयो है। ल यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर जीमा। क्वेसन नम्बर जीमा चाहिँ एउटा सर्कल दिएको छ, यस्तो खालको सर्कल छ। अनि यो सर्कलमा चाहिँ हामीलाई यहाँनिर एउटा रेडियस पनि दिएको छ, यसरी 7 सेन्टिमिटर भनेको छ। अब यहाँनिर एरिया निकाल्नु पर्ने, हामीलाई दिएको छ रेडियसको भ्याल्यु। भनेदेखि एरिया अफ सर्कल निकाल्ने रेडियसवाला फर्मुला के थियो? पाई आर स्क्वायर। हामीलाई यहाँ के दियो? रेडियस भनेको 7 सेन्टिमिटर दियो। Then हामीलाई थाहा छ नि त फर्मुला, एरिया भनेको के हो?
पाई आर स्क्वायर, जबकि पाईको भ्याल्यु भनेको 22/7 हुन्छ। 7 49 सेन्टिमिटर स्क्वायर लेखौँ न। 7 भनेपछि 22 टाइम्स 7 भनेको कति हुन्छ? 154 सेन्टिमिटर स्क्वायर हाम्रो एन्सर भयो। जी पछाडि एच नम्बर। एच नम्बरमा चाहिँ एउटा सर्कल दिएको छ हामीलाई यस्तो खालको। यो सर्कलमा हामीलाई डायमिटर दिएको छ है। डायमिटरको मेजरमेन्ट 28 सेन्टिमिटर छ। अब हेर्नुहोस् है, यसलाई गर्ने दुईवटा तरिका छ। एउटा चाहिँ तपाईँहरूले डाइरेक्ट डायमिटरको नै फर्मुला युज गर्न सक्नुहुन्छ है। डायमिटरको फर्मुला भनेको के हो रे? डायमिटरको फर्मुला भनेको चाहिँ pi d square by 4, direct यो फर्मुला युज गर्न सकिन्छ। र अर्को ट्रिक भनेको चाहिँ हामीले डायमिटरबाट रेडियस निकाल्ने र अनि पछि पाई आर स्क्वायरकै फर्मुला युज गर्ने, जुन गर्दा पनि हुन्छ। म दुइटै देखाइदिन्छु। पहिला सुरुमा डायमिटरबाट डाइरेक्ट गरौँ है। डायमिटर इक्वल्स टु 28 सेन्टिमिटर। अब एरिया भनेको के हुने भयो त? Pi d square by 4। अब यो फर्मुला याद गर्न झ्याउलाइरहेको छ होइन, अलिक मनै छैन है फर्मुला कति घोक्ने भन्ने लाग्छ भने डाइरेक्ट रेडियसबाट गर्न पनि मिल्छ। अहिले म देखाउँछु। यो 4 भयो, पाईको भ्यालु चाहिँ अर यो भनेको के भयो त? 28 को स्क्वायर डिभाइड बाई 4 भनेको आयो 196 टाइम्स 22 बाई 7 भनेको भयो 616। 616 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एन्सर भयो। यो भइसके पछाडि अर्को हामीलाई के अर्को तरिका भनेको रेडियसबाट होइन त। ल हेर्नुहोस् है, हियर यो अल्टरनेटिभ मेथड है। रेडियस भनेको के हो? डायमिटर बाई 2 हो, is equals to 28 by 2 centimeter is equals to 14 centimeter। अब हामीलाई के चाहिएको छ त? अब हामीलाई एरिया चाहिएको छ। एरिया भनेको पाई आर स्क्वायर हो, भनेको के भयो त? 22 बाई 7 टाइम्स आरको भ्यालु के हुन्छ? आरको भ्यालु 14 सेन्टिमिटर अनि यसको स्क्वायर भने पछाडि यो भनेको 22 by 7 times 196 centimeter square भनेको के भयो त? 22 बाई 7 त्यही त हो नि, 616। यो हाम्रो एन्सर भयो है। यसरी हामीले सल्भ गर्न सक्छौँ। अब यो भनेको एकदम जेनरल खालको भयो। आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ कम्बाइन्ड फिगरहरू हुन्छ, दुईवटा अथवा तिनवटा फिगरहरूलाई जोडेर एउटा फिगर हुन्छ, अनि त्यसको चाहिँ टोटल एरिया निकाल्नु पर्ने खालको प्रब्लमहरू चाहिँ हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यसको लागि रेडी भएर बस्नुहोला है। यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.